हाम्रो एकेडेमी युट्युब च्यानलमा स्वागत छ। यस च्यानलमा विभिन्न प्रकारका लोकसेवा आयोग, बैंकिङ क्षेत्र साथै विभिन्न प्रतियोगितात्मक परीक्षा उपयोगी भिडियोहरू हेर्न सक्नुहुनेछ। यसै क्रममा प्राविधिक सहायक तह 5 का प्रत्येक एकाइका मुख्य मुख्य शीर्षकबाट एक एकवटा नमुना सेटहरू लिएर निरन्तर आइरहेका छौं। यसभन्दा अगाडिका सेटहरू हेर्नका लागि डिस्क्रिप्सनमा लिंक राखिएको छ, कृपया गएर हेर्न सक्नुहुनेछ। भिडियो कस्तो भयो भनेर प्रतिक्रिया दिनुहोला, साथसाथै भिडियोलाई लाइक, कमेन्ट र शेयर पनि गरिदिनुहोला। यदि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला, जसले गर्दा नयाँ भिडियोहरू निरन्तर प्राप्त गर्नुहुनेछ। अब लागौं विषयवस्तुतर्फ। लोकसेवा आयोग, शिक्षा सेवा, शिक्षा प्रशासन समूह, प्राविधिक सहायक तह 5 रहेको छ। नमुना प्रश्नपत्र एकाइ 4 रहेको छ। आजको भाग सातौं भाग रहेको छ। यसभन्दा अगाडिका भिडियोहरू हेर्नका लागि डिस्क्रिप्सनमा लिंक राखिएको छ, कृपया गएर हेर्न सक्नुहुनेछ। एकाइ 4 अन्तर्गत नेपालका शैक्षिक कार्यक्रमहरू, जसमा शिक्षाको राष्ट्रिय उद्देश्य र नीति र शिक्षाका संगठन तथा विद्यालय स्तरका बारेमा हामी प्रश्न उत्तरहरू लिएर आएका छौं। पहिलो प्रश्न रहेको छ, अर्थात् प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 कहिले स्वीकृत भएको हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 कहिले स्वीकृत भएको हो? क मा रहेको छ 2063 10 महिना 30 गते, ख मा रहेको छ विक्रम सम्वत 2063 10 महिना 20 गते, ग मा रहेको छ 2063 12 महिना 25 गते र घ मा रहेको छ 2063 10 महिना 25 गते। यसको सही एन्सर रहेको छ अप्सन घ मा रहेको छ विक्रम सम्वत 2063 साल 10 महिना 25 गते। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 विक्रम सम्वत 2063 10 महिना 25 गते स्वीकृत भएको हो। प्रश्न नम्बर 2 मा रहेको छ, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 अनुसार शिक्षाका उद्देश्य कति थिए? राष्ट्रिय शिक्षा पद्धति योजना 2068 अनुसार शिक्षाका उद्देश्य कति थिए? क मा रहेको छ 4वटा, ख मा छ 5वटा, ग मा 6वटा र घ मा रहेको छ 7वटा। यसको सही एन्सर रहेको छ अप्सन क मा रहेको छ 4वटा। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 अनुसार शिक्षाका उद्देश्यहरू जम्मा 4वटा थिए। प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 का अनुसार शिक्षाको उद्देश्य कुन होइन? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 का अनुसार तलका मध्ये शिक्षाको उद्देश्य कुन होइन? क मा रहेको छ प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा र व्यक्तित्व विकास, ख मा रहेको छ व्यक्तिको सामाजिकीकरण र सामाजिक एकता सुदृढ, ग मा रहेको छ समाजको आधुनिकीकरणमा सहयोग र मानव संसाधनको विकास र घ मा रहेको छ सूचना र ज्ञानमा आधारित समाज निर्माणमा सहयोग। यसको सही एन्सर रहेको छ अप्सन घ मा रहेको छ सूचना र ज्ञानमा आधारित समाज निर्माणमा सहयोग। प्रश्न नम्बर 4 मा रहेको छ, सरकारले जनताप्रतिको शिक्षा सम्बन्धी उत्तरदायित्व पूरा गर्ने क्रममा गरेका अठोट प्रतिबद्धता र घोषणालाई के भनिन्छ? सरकारले जनताप्रतिको शिक्षा सम्बन्धी उत्तरदायित्व पूरा गर्ने क्रममा गरेका अठोट प्रतिबद्धता वा घोषणालाई के भनिन्छ? कमा रहेको छ शिक्षा नीति, खमा रहेको छ शिक्षा योजना, गमा रहेको छ शैक्षिक कानून र घमा रहेको छ शैक्षिक कार्यक्रम। यसको सही एन्सर रहेको छ अप्सन कमा रहेको छ शिक्षा नीति। सरकारले जनताप्रतिको शिक्षा सम्बन्धी उत्तरदायित्व पूरा गर्ने क्रममा गरेका अठोट प्रतिबद्धता वा घोषणालाई शिक्षा नीति भनिन्छ। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालमा शिक्षा नीति कसले निर्माण गर्दछ? नेपालमा शिक्षा नीति कसले निर्माण गर्दछ? कमा रहेको छ नेपाल सरकार, खमा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, गमा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, घमा रहेको छ पाठ्यक्रम विकास केन्द्र। यसको सही एन्सर रहेको छ अप्सन कमा रहेको छ नेपाल सरकार। नेपालमा शिक्षा नीति नेपाल सरकारले निर्माण गर्दछ। प्रश्न नम्बर 6 मा रहेको छ, दूर तथा खुल्ला शिक्षा नीति स्वीकृति गर्ने निकाय कुन हो? दूर तथा खुल्ला शिक्षा नीति स्वीकृत गर्ने निकाय कुन हो? कमा रहेको छ नेपाल सरकार, खमा रहेको छ शिक्षा मन्त्रालय, गमा रहेको छ सामाजिक विकास मन्त्रालय, घमा रहेको छ पाठ्यक्रम विकास केन्द्र। यसको सही एन्सर रहेको छ अप्सन खमा रहेको छ शिक्षा मन्त्रालय। दूर तथा खुल्ला शिक्षा नीति स्वीकृत गर्ने निकाय चाहिँ शिक्षा मन्त्रालय हो। प्रश्न नम्बर 7 मा रहेको छ, दूर तथा खुल्ला शिक्षा नीतिका नीतिगत उद्देश्यहरू कतिवटा छन्? दूर तथा खुल्ला शिक्षा नीतिका नीतिगत उद्देश्यहरू कतिवटा छन्? कमा रहेको छ 3वटा, खमा रहेको छ 5वटा, गमा रहेको छ 6वटा र घमा रहेको छ 7वटा। यसको सही एन्सर रहेको छ अप्सन गमा रहेको छ 6वटा। दूर तथा खुल्ला शिक्षा नीतिका नीतिगत उद्देश्यहरू जम्मा 6वटा रहेका छन्। प्रश्न नम्बर 8 मा रहेको छ, अनौपचारिक शिक्षा नीति 2063 अनुसार शिक्षामा पहुँच, गुणस्तर र सक्षमता प्राप्त गर्नका लागि केलाई कार्यक्रम सञ्चालन र संयोजनको आधार बनाइएको छ? अनौपचारिक शिक्षा नीति 2063 अनुसार शिक्षामा पहुँच, गुणस्तर र सक्षमता प्राप्त गर्नका लागि केलाई कार्यक्रम सञ्चालन र संयोजनको आधार बनाइनेछ? कमा रहेको छ स्थानीय तह, खमा रहेको छ सम्बन्धित निकाय, गमा रहेको छ सामुदायिक अध्ययन केन्द्र र घमा रहेको छ गैर सरकारी संस्था। यसको सही एन्सर रहेको छ अप्सन गमा रहेको छ सामुदायिक अध्ययन केन्द्र। प्रश्न नम्बर 9 मा रहेको छ, अनौपचारिक शिक्षा नीति स्वीकृत गर्ने निकाय कुन हो? अनौपचारिक शिक्षा नीति स्वीकृत गर्ने निकाय कुन हो? कमा रहेको छ नेपाल सरकार, खमा रहेको छ शिक्षा मन्त्रालय, गमा रहेको छ सामाजिक विकास मन्त्रालय र घमा रहेको छ मन्त्री परिषद। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ मन्त्री परिषद। अनौपचारिक शिक्षा नीति स्वीकृत गर्ने निकाय चाहिँ मन्त्री परिषद हो। प्रश्न नम्बर 10 मा रहेको छ, अनौपचारिक शिक्षा नीति 2063 अनुसार निरक्षरता उन्मूलन गर्न साक्षरता अभियानलाई प्रमुख आधार बनाइनेछ भन्ने नीति कतियौं नीतिमा पर्दछ? अनौपचारिक शिक्षा नीति 2063 अनुसार निरक्षरता उन्मूलन गर्न साक्षरता अभियानलाई प्रमुख आधार बनाइनेछ भन्ने नीति कतियौं नीतिमा पर्दछ? कमा रहेको छ नीति नम्बर 12, खमा रहेको छ नीति नम्बर 13, गमा रहेको छ नीति नम्बर 14 र घमा रहेको छ नीति नम्बर 15। यसको सही एन्सर रहेको छ अप्सन घमा रहेको छ नीति नम्बर 15। अनौपचारिक शिक्षा नीति 2063 अनुसार निरक्षरता उन्मूलन गर्न साक्षरता अभियानलाई प्रमुख आधार बनाइनेछ भन्ने नीति चाहिँ नीति नम्बर 15 मा रहेको छ। प्रश्न नम्बर 11 मा रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? कमा रहेको छ 9+4, खमा रहेको छ 8+4, गमा रहेको छ 1+8+4 र घमा रहेको छ 5+2+2+2। यसको सही एन्सर रहेको छ अप्सन खमा रहेको छ 8+4। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार विद्यालय शिक्षाको संरचना चाहिँ 8+4 हो। प्रश्न नम्बर 12 मा रहेको छ, दूर तथा खुल्ला शिक्षा नीति 2063 का नीतिहरूमा कुन पर्दैन? कमा रहेको छ विभिन्न चाहना भएका सिकारुहरूका लागि शिक्षामा पहुँचको विस्तार गर्ने, खमा रहेको छ परम्परागत शिक्षाको गुणस्तर वृद्धि गर्ने, गमा रहेको छ अनौपचारिक शिक्षा र नेतृत्व विकासको प्रवर्धन गर्ने, घमा रहेको छ ज्ञान र सिपको प्रमाणीकरण गर्ने प्रणालीको स्थापना गर्ने। यसको सही एन्सर रहेको छ अप्सन गमा रहेको छ अनौपचारिक शिक्षा र नेतृत्व विकासको प्रवर्धन गर्ने। दूर तथा खुल्ला शिक्षा नीति 2063 का नीतिहरूमा तलका मध्ये कुन पर्दैन भनेर सोधेको छ। अनौपचारिक शिक्षा र नेतृत्व विकासको प्रवर्धन गर्ने चाहिँ पर्दैन। प्रश्न नम्बर 13 मा रहेको छ, शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम कति दिनको हुन्छ? कमा रहेको छ 20 दिन, खमा रहेको छ 15 दिन, गमा रहेको छ 25 दिन र घमा रहेको छ 30 दिन। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ 30 दिन। शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम जम्मा 30 दिनको हुन्छ। प्रश्न नम्बर 14 मा रहेको छ, विद्यार्थी ल्याउँ, टिकाउँ र सिकाउँ भन्ने अभियान कुन नीतिमा उल्लेख गरिएको छ? विद्यार्थी ल्याउँ, टिकाउँ र सिकाउँ भन्ने अभियान कुन नीतिमा उल्लेख गरिएको छ?
कमा रहेको छ दूर तथा खुल्ला शिक्षा नीति 2063, खमा रहेको छ अनौपचारिक शिक्षा नीति 2063, गमा रहेको छ उच्च शिक्षा नीति 2072 र घमा रहेको छ शैक्षिक गुणस्तर नीति 2075। यसको सही एन्सर रहेको छ अप्सन घमा रहेको छ शैक्षिक गुणस्तर नीति 2075। विद्यार्थी ल्याउँ, टिकाउँ र सिकाउँ भन्ने अभियान शैक्षिक गुणस्तर नीति 2075 मा उल्लेख गरिएको छ। प्रश्न नम्बर 15 मा रहेको छ, खुल्ला माध्यमिक विद्यालयको अवधि कति वर्ष हुन्छ? खुल्ला माध्यमिक विद्यालयको अवधि कति वर्षको हुन्छ? कमा रहेको छ 1 वर्ष, खमा रहेको छ 2 वर्ष, गमा रहेको छ 3 वर्ष र घमा रहेको छ 4 वर्ष। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ 1 वर्ष। खुल्ला माध्यमिक विद्यालयको अवधि चाहिँ 1 वर्षको हुन्छ। प्रश्न नम्बर 16 मा रहेको छ, शिक्षक तालिम नीति 2062 अनुसार विद्यालय शिक्षकका सबै तहमा शिक्षक विकास व्यवस्थालाई सुदृढीकरण गर्ने उद्देश्यले कुन पक्षलाई एक अर्कामा आबद्ध गरिनेछ? शिक्षक तालिम नीति 2062 अनुसार विद्यालय शिक्षाका सबै तहमा शिक्षक विकास व्यवस्थालाई सुदृढीकरण गर्ने उद्देश्यले कुन पक्षलाई एक अर्कामा आबद्ध गरिनेछ? कमा रहेको छ तालिम, खमा रहेको छ अनुमति पत्र, गमा रहेको छ पेशागत विकास प्रक्रिया र घमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन घमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 17 मा रहेको छ, शिक्षक तालिम नीति 2062 अनुसार पेशागत तालिममा प्रशिक्षार्थीले हासिल गरेका उपलब्धिको मूल्याङ्कन कुन प्रणालीद्वारा गरिनेछ? शिक्षक तालिम नीति 2062 अनुसार पेशागत तालिममा प्रशिक्षार्थीहरूले हासिल गरेका उपलब्धिहरूको मूल्याङ्कन कुन प्रणालीद्वारा गरिनेछ? कमा रहेको छ निरन्तर मूल्याङ्कन प्रणाली, खमा रहेको छ आवधिक मूल्याङ्कन प्रणाली, गमा रहेको छ अनौपचारिक मूल्याङ्कन प्रणाली र घमा रहेको छ विशेष मूल्याङ्कन प्रणाली। यसको सही एन्सर रहेको छ अप्सन कमा रहेको छ निरन्तर मूल्याङ्कन प्रणाली। शिक्षक तालिम नीति 2062 अनुसार पेशागत तालिममा प्रशिक्षार्थीले हासिल गरेका उपलब्धिहरूको मूल्याङ्कन चाहिँ निरन्तर मूल्याङ्कन प्रणालीद्वारा गरिनेछ। प्रश्न नम्बर 18 मा रहेको छ, दूर तथा खुल्ला शिक्षा सम्बन्धी पाठ्यक्रम कसले तयार पार्दछ? दूर तथा खुल्ला शिक्षा सम्बन्धी पाठ्यक्रम कसले तयार पार्दछ? कमा रहेको छ दूर शिक्षा केन्द्रले, खमा रहेको छ अनौपचारिक शिक्षा केन्द्र, गमा रहेको छ पाठ्यक्रम विकास केन्द्र, घमा रहेको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। यसको सही एन्सर रहेको छ अप्सन गमा रहेको छ पाठ्यक्रम विकास केन्द्र। दूर तथा खुल्ला शिक्षा सम्बन्धी पाठ्यक्रम पाठ्यक्रम विकास केन्द्रले तयार पार्दछ। प्रश्न नम्बर 19 मा रहेको छ, नेपालको विद्यालय स्तरको शैक्षणिक तह के के हुन्? नेपालको विद्यालय स्तरको शैक्षणिक तह के के हुन्? कमा रहेको छ आधारभूत शिक्षा, खमा रहेको छ माध्यमिक शिक्षा, गमा रहेको छ उच्च शिक्षा र घमा रहेको छ क र ख दुवै। यसको सही एन्सर रहेको छ अप्सन घमा रहेको छ क र ख दुवै। नेपालको विद्यालय स्तरको शैक्षणिक तह आधारभूत शिक्षा र माध्यमिक शिक्षा हुन्। प्रश्न नम्बर 20 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय तहको सिकाइ क्षमता स्तर कति तहको रहेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय तहको सिकाइ क्षमता स्तर कति तहको रहेको छ? कमा रहेको छ 3 तह, खमा रहेको छ 4 तह, गमा रहेको छ 5 तह र घमा रहेको छ 6 तह। यसको सही एन्सर रहेको छ अप्सन गमा रहेको छ 5 तह। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय तहको सिकाइ क्षमता स्तर 5 तहको रहेको छ। मेरो प्रश्न तपाईको उत्तर भन्ने सेगमेन्ट अन्तर्गत अघिल्लो भागको प्रश्नको उत्तरलाई मैले तल कमेन्ट बक्समा पिन गरेर राखिदिएको छु, कृपया हेर्न सक्नुहुनेछ। र यस भागको लागि पहिलो प्रश्न रहेको छ, नेपालको शैक्षिक नीति अनुसार तलको कुन शिक्षालाई अनिवार्य शिक्षाको रूपमा लिइन्छ? नेपालको शैक्षिक नीति अनुसार तलको कुन शिक्षालाई अनिवार्य शिक्षाको रूपमा लिइन्छ? कमा रहेको छ प्राथमिक शिक्षा, खमा रहेको छ आधारभूत शिक्षा, गमा रहेको छ माध्यमिक शिक्षा र घमा रहेको छ उच्च शिक्षा। यसको उत्तर तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म आउँदो भिडियोमा यसको उत्तर राख्नेछु।
प्रश्न नम्बर 2 मा रहेको छ, दूर तथा खुल्ला शिक्षा नीतिका नीतिहरू कतिवटा छन्? दूर तथा खुल्ला शिक्षा नीतिका नीतिहरू कतिवटा रहेका छन्? कमा रहेको छ 4वटा, खमा रहेको छ 5वटा, गमा रहेको छ 6वटा र घमा रहेको छ 7वटा। प्रश्न नम्बर 3 मा रहेको छ, शिक्षक तालिम नीति 2062 अनुसार शैक्षिक व्यवस्थापन तालिम कति दिनको हुन्छ? शिक्षक तालिम नीति 2062 अनुसार शैक्षिक व्यवस्थापन तालिम कति दिनको हुन्छ? कमा रहेको छ 10 दिन, खमा रहेको छ 20 दिन, गमा रहेको छ 30 दिन र घमा रहेको छ 40 दिन। यसको उत्तर तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियोहरू प्राप्त गर्नका लागि यस हाम्रो एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। धन्यवाद।